इतिहासमा भर्खर मात्र नेपाली जनताले संविधान पाएको छ। यो संविधानको प्रत्येक अक्षर अक्षरमा नेपाली जनताको रगतको मूल्य त्यो संविधानको अक्षर अक्षरमा परेको छ। आदरणीय साथीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेस केन्द्रीय समितिले 77वटा जिल्लामा यो विरोध सभा राख्दै आज राख्दैछ। आदरणीय साथीहरू, यो लोकतन्त्रको निमित्त, विधिको शासन स्थापित गर्नको निमित्त, यो नेपाललाई विधिसम्मत दोहोऱ्याउनको हिँडाउनको निमित्त नेपाली कङ्ग्रेसले हिजो 7 सालदेखि अहिलेसम्म अनवरत रूपमा आफ्नो पार्टी यो देशलाई अप्ठ्यारो परिरहँदा आफ्नो आवाजहरू, आफ्नो कार्यक्रमहरू जनताको माझ दिँदै आएको छ। आदरणीय साथीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कङ्ग्रेसले संविधान सम्मत यो समाजलाई हिँडाउन चाहन्छ, लोकतान्त्रिक विधि र विधान अनुसार यो समाजलाई दोहोऱ्याउन चाहन्छ, यो देशलाई प्रजातन्त्रको बेसिक जगमा हिँडाउनको निमित्त कङ्ग्रेसले गरेको धेरै खाले आन्दोलन तपाईँ सबै साथीहरूलाई थाहा छ। आदरणीय साथीहरू, म अनुरोध गर्न चाहन्छु, यो विरोध सभा कुनै हामी खुसीको निम्ति यो विरोध सभा गर्न गएका होइनौँ। हामी यो सर्वसत्तावाद, कम्युनिस्ट अधिनायकवादको विरुद्ध यो देशमा नेपाली जनताले लेखेको संविधान मिच्ने काम गरेको छ। आदरणीय साथीहरू, त्यसको विरुद्ध हामी यो कोण सभा गर्न गएको छ, यो 77 जिल्लामा विरोध प्रदर्शन गर्न गइरहेको छ। आदरणीय साथीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, संविधानको धारा 91मा स्पष्टसँग लेखिएको छ, धारा 91 को उपधारा 2 को 1 मा प्रश्नसँग लेखेको छ, संविधान सभा, प्रतिनिधि सभा या प्रदेश सभामा सभामुख र उपसभामुख फरक फरक राजनीतिक दलको हुनुपर्छसँग पनि प्रश्न लेखेको नेपालको संविधानमा लेखे तापनि यो देशका अधिनायकवाद कम्युनिस्ट पार्टीले विचार सिद्धान्त जस्तो व्यवहार त्यस्तै गरेको कम्युनिस्ट पार्टीले नेपालको संविधान मिच्ने काम गरेको छ। त्यसकारण यो खबरदारीको रूपमा यो जुलुस, यो काभ्रेले विरोधको स्वरूप काभ्रे जिल्लामा, काभ्रे जिल्लाको सदरमुकाममा विरोध र्याली गर्न गएको छ। आदरणीय साथीहरू, त्यति मात्र होइन, यो देशका कम्युनिस्ट पार्टीले प्रेसमाथि हस्तक्षेप गरेको छ। नेपाली कङ्ग्रेसले भर्खर मात्र नेपाली कङ्ग्रेसको प्रधानमन्त्री श्रद्धेय नेता पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा गरेको जनप्रिय कामहरू उल्ट्याउने काम गरेको छ। भूकम्प पीडितलाई दिएको 1 लाख रुपियाँ फेरि उल्ट्याउने के अरे नदिने निर्णय गरेको छ। त्यसको विरुद्ध पनि यो कुन सभा हो आदरणीय साथीहरू, विरोध सभा हो आदरणीय साथीहरू। यति मात्र होइन, यो देशका प्रधानमन्त्री जनतालाई 5000 रुपियाँ दिन त्यत्रो अप्ठ्यारो छ। आदरणीय साथीहरू, म अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, केपी ओलीलाई 18 करोड पैसा यो खर्च गर्ने म्यान्डेट यो देशका जनताले दिएको हो कि होइन, म प्रश्न गर्न चाहन्छु। आदरणीय साथीहरू, यति मात्र होइन, यो देशका ढुकुरीमाथि खेलबाड गर्ने काम गरेको छ, अरबौँ अरबौँ पैसाहरू भरौटेहरूलाई बाँड्ने काम गरेको छ। त्यति मात्र होइन, भर्खर मात्र योभन्दा 1 महिना अगाडिको कुरा होला, कुरा हो, एउटा केपी ओलीको कार्बन पेपर।